नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल प्रिमियर लिगमा 12 जना खेलाडी सर्वाधिक 15 लाख मूल्यमा बिक्री भएका छन्। कुल 64 खेलाडी बिक्री भएको अक्सनको पहिलो चरणमा श्रेणी ए का 10 खेलाडी पहिलो चरणमा अनसोल्ड भएका थिए। 15 लाखमा बिक्री हुने खेलाडीहरूमा गुलसन कुमार झा, ललित राजवंशी, अनिल शाह, भीम सार्की, आरिफ शेख, विवेक कुमार यादव, साहब आलम, सूर्य तामाङ, लोकेश बम, प्रतीश जीसी, सागर ढकाल र भीम सार्की रहेका छन्। अनिल अक्सनमा 8 टिमको रोजाइमा परेका एक्ला खेलाडी बनेका छन्। अक्सनको पहिलो चरणमा श्रेणी ए का अनुभवी खेलाडी विनोद भण्डारी, पृथु बास्कोटा, शरद भेस्वाकर जस्ता खेलाडी पनि अनसोल्ड भएका थिए। 162 खेलाडी समावेश गरिएको अक्सनको पहिलो चरणमा 64 खेलाडी बिकेका थिए। ए र बी श्रेणीमा नबिकेका खेलाडीहरूलाई श्रेणी घटाएर दोस्रो चरणमा विस्ट लिस्टसहित अक्सन गरिएको थियो। सर्वाधिक 15 लाखमा बिकेका गुलसन कुमार झालाई लुम्बिनी बाहेक 7 टिमले बिडिङ गरेका थिए। उनलाई कर्णाली याक्सले अनुबन्ध गर्न सफल भएको हो। युवा खेलाडी लोकेशलाई पनि 7 क्लबले बिडिङ गरेका थिए। अक्सनका लागि क्यानलाई कुल 446 खेलाडीको नाम प्राप्त भएको थियो। त्यसबाट क्यानले 162 खेलाडी छानेको थियो। अक्सनमा एनपिएलका 8 क्लब सहभागी थिए। पहिलो संस्करणको यो लिग मङ्सिर 15 गतेबाट पुस 6 गतेसम्म काठमाडौँमा हुनेछ। दोस्रो चरणमा काठमाडौँले रसिद खान, पोखराले दिलीप नाथ र चितवन राइनोजले कमल सिंह ऐरीलाई अनकन्टेस्टेड खेलाडीका रूपमा 10 लाखमा प्राप्त गरेका थिए। किशोर महतोलाई जनकपुरले पाएको थियो। विनोद भण्डारीलाई विस्ट लिस्टमा सुदूरपश्चिमले पाएको हो। बसिर अहमदलाई विराटनगरले पाएको थियो भने शरदलाई भने विस्ट लिस्टबाटै चितवनले आफ्नो बनाएको छ। काबा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिप 2024मा नेपालले विजयी सुरुवात गरेको छ। कोलम्बो स्थित सुगाथा दास इन्डोर स्टेडियममा नेपालले घरेलु टोली श्रीलङ्कालाई सोझो सेटमा पराजित गरेको हो। पुरै खेलमा श्रीलङ्का विरुद्ध प्रभावशाली प्रदर्शन गरेको नेपालले घरेलु टोलीलाई सहजै पराजित गर्यो। अर्जुन नेपालीको कप्तानीमा रहेको नेपालको पहिलो सेट 25-14ले आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेट नेपालले 25-23ले जित्यो। प्रशिक्षक रमेश कार्कीको टोलीले तेस्रो सेटमा केही लय बिगारे पनि घरेलु टोलीलाई पराजित गर्यो। सोझो सेटको जित हात पार्ने क्रममा नेपाली युवा टोलीले प्रतिस्पर्धात्मक सेट 28-26ले आफ्नो नाम गर्यो। यस जितसँगै नेपालले 3 अङ्क जोडेको छ। अब नेपालले आफ्नो दोस्रो खेलमा भोलि उज्बेकिस्तानसँग खेल्नेछ। तेस्रो खेलमा मंगलबार मालदिप्ससँग र चौथो खेलमा असोज 24 गते किर्गिस्तानसँग खेल्ने तालिका छ। नेपालले पाँचौं खेलमा असोज 25 गते तुर्कमेनिस्तानसँग खेल्नेछ। प्रतियोगिताको शीर्ष 2 मा रहने टोलीबीच असोज 26 गते फाइनल खेल हुनेछ। घरेलु मैदानमा आयोजना गरिने साफ महिला च्याम्पियनसिप 2024 का लागि 27 सदस्यीय नेपाली टिमलाई बन्द प्रशिक्षणमा निरन्तरता दिइएको छ। 40 खेलाडीसहित प्रारम्भिक चरणको अभ्यास थालेका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले 13 खेलाडीलाई बाहिर पठाएर 27 सदस्यीय टोली प्रशिक्षणमा राखेका हुन्। टिममा गोलकिपरको रूपमा एन्जेला तुम्बापो सुब्बा, अञ्जना राणा मगर, उषा नाथ र सुशीला चौधरी रहेका छन् भने डिफेन्डरहरूमा गीता राणा, अमृता जैसी, समीक्षा घिमिरे, निशा थोकर, पूजा राणा छन्। यस्तै विमला विक, हिराकुमारी भुजेल, प्रतीक चौधरी र सजनी थोकरलाई पनि डिफेन्डरका रूपमा टिममा सामेल गरिएको छ। मिडफिल्डरहरूमा रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, दिपा शाही, सविता राणा मगर, अनिता बस्नेत, अमिषा कार्की, विमला चौधरी, सरस्वती हमाल रहेका छन्। फरवार्डमा रश्मि कुमारी घिसिङ, अनिता केसी, चन्द्रा भण्डारी, रेखा पौडेल र सावित्रा भण्डारीलाई सामेल गरिएको छ। सातौं संस्करणको साफ महिला च्याम्पियनसिप दशरथ रङ्गशालामा कार्तिक 1 गतेदेखि 14 गतेसम्म आयोजना हुनेछ। सहभागी 7 टिमहरूलाई दुई समूहमा विभाजन गरिएको छ। साबिक विजेता बंगलादेश सहित भारत र पाकिस्तान समूह एमा छन्। समूह बीमा नेपालसँगै भुटान, श्रीलङ्का र मालदिप्स रहेका छन्। प्रतियोगिताको उद्घाटन खेलमा भारत र पाकिस्तान प्रतिस्पर्धा गर्नेछन् भने नेपालले आफ्नो पहिलो खेलमा कार्तिक 2 गते भुटानको सामना गर्नेछ। दोस्रो खेलमा 6 गते मालदिप्स र समूहको तेस्रो खेलमा कार्तिक 8 गते श्रीलङ्कासँग खेल्ने तालिका छ। दुवै समूहको शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। फाइनल खेल कार्तिक 14 गते खेलिनेछ। हालसम्म खेलिएका 6 मध्ये 5 संस्करणमा उपविजेता रहेको नेपालले यसपटक घरेलु मैदानमा उपाधि जित्ने लक्ष्य राखेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले प्राकृतिक प्रकोपमा परी निधन भएका मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 स्थित एन्फा एकाडेमीमा 6 खेलाडीका परिवारलाई राहत स्वरूप 8-8 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। परिवारलाई राहत स्वरूप 8-8 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको हो। एन्फाको आज बसेको आपतकालीन बैठकले प्रति परिवार 8 लाख उपलब्ध गराउने निर्णय गरेको हो। यही असोज 12 गते पहिरोमा परी एन्फा एकाडेमीका आदित्य बलमपाखी, विकल्प रेग्मी, प्रियांश आचार्य, दिवस बानिया, अनुपम घलान र साइमन योन्जनको निधन भएको थियो। प्रत्येक दिवंगत खेलाडीका नाममा परिवारले चाहेको स्थान र क्षेत्रमा 2 लाख रुपैयाँ बराबरको अक्षय कोष समेत स्थापना गर्ने निर्णय बैठकले गरेको छ। यस्तै एन्फाले छात्र स्कुल प्रतियोगितालाई स्वर्गीय 6 खेलाडीको स्मृतिमा सञ्चालन गर्नेछ। उक्त घटनाबारे सत्य तथ्य विवरण सङ्कलन गरी यथार्थ प्रतिवेदन एक महिनाभित्र पेश गर्न एन्फा केन्द्रीय सदस्य विकास नारायण श्रेष्ठको संयोजकत्वमा 4 सदस्यीय समिति समेत गठन गरिएको छ। तर समितिमै रहेका व्यक्तिहरूको लापरवाहीका कारण यो दुर्घटना भएको भन्दै एन्फा वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले छानबिन समितिप्रति नै असहमति जनाएका छन्। खेलाडीले खेलेरै बाँच्न सक्ने स्थिति सिर्जनाका लागि प्रयासरत नेपाल भलिबल सङ्घले इन्फिनिटी ड्रिम्स प्रालीको सहकार्यमा यही असोज 14 देखि 19 गतेसम्म महिला फ्रेन्चाइज लिग भलिबल आयोजना गर्यो। प्रतियोगितामा हरेक टिममा 3 विदेशी खेलाडीसहित नेपाली खेलाडीले आफ्नो प्रतिभा देखाउने मौका पाए। यसले खेलाडीलाई म्याच एक्सपोजरका साथै आर्थिक आय आर्जनमा समेत सहयोग मिलेको छ।
फुटबल र क्रिकेटमा फ्रेन्चाइजी लिग प्रतियोगिता भइरहे पनि भलिबलमा भने पहिलोचोटि यस्तो प्रतियोगिता आयोजना भएको हो। यसले नेपाली भलिबलको उचाइ त बढेको छ नै, खेलाडीलाई घरेलु कोर्टमै म्याच एक्सपोजर सहित खेलाडी र प्रशिक्षकलाई आर्थिक रूपमा केही हदसम्म सबल बनाएको छ।
एभरेस्ट वुमेन्स भलिबल लिगमा चाहिँ अब फेरि त्यो अक्सन टाइपको लाइक हुन्छ नि, ग्रेडिङ छुट्याएर त्यस के अरे उहाँहरूले स्यालेरी पाउनुहुन्छ होइन, लाइक क्यास पाउनुहुन्छ हो। त्यसो यस्तो यस्तो टुर्नामेन्टले गर्दाखेरि चाहिँ अब प्लेयर्सहरूलाई चाहिँ फाइनेन्सियली स्ट्रङ पनि बनाउँछ। अनि त्यो अब नयाँ जेनेरेसनको प्लेयर्सहरूलाई अब राम्रो एक्सपिरियन्स पनि हुने भयो। अनि त्यसपछि अब खेलेर अब केही छैन भन्ने खालको वातावरण चाहिँ अलिकति हुँदैन कि जस्तो लाग्छ।
यो वास्तवमा भने यो कोचहरूको पनि एउटा सुनौलो अवसर छ यसमा। अब आफ्नो उसँग भएको स्किल पनि देखाउन पाइयो हैन, उसँग अब भएको क्षमता पनि देखाइयो। अर्कोतिर अब आर्थिक रूपले पनि अब भनौँ न सङ्घले जुन किसिमको समन्वय गरिदिएको छ उहाँ आयोजकसँग, त्यो हिसाबले पनि एउटा अब कोचको पनि फाइदा भयो र अर्कातिर अब आउने पिँढी पनि हेर्दा हेर्दै अब सबै अब कोचिङ कसरी गर्ने, कोच पेसामा कसरी जाने, कोचको एउटा डिग्री हुन्छ त्यो कसरी गर्ने, त्योतिर पनि एउटा आकर्षण बढेको छ।
प्रतियोगितामा राष्ट्रिय टिमका सबै खेलाडी कुनै न कुनै टिममा अनुबन्ध थिए। राष्ट्रिय टिम बाहिरका युवा खेलाडी पनि ट्यालेन्ट हन्टबाट लिगमा समावेश भए। यसले युवा खेलाडीलाई आफ्नो प्रतिभा देखाउने मौका मिलेको छ भने अन्य खेलाडीका लागि पनि विदेशी लिग खेल्ने बाटो खुलेको छ।
एउटा अब सबै टिममा खेलिरहेको प्लेयरहरू कतिजना अब जुनियर प्लेयर पनि क्याप्टेनको भूमिका निभाइराख्नु भएको छ होइन, एउटा राम्रो अपर्च्युनिटी पनि हो होइन। त्यही भएर हामी पनि अब उनीहरूसँग राम्रो रिलेसन हुन्छ होइन, उहाँहरूले पनि पक्कै हाम्रो नेपालको गेमहरू हेर्नुहुन्छ, राम्रो राम्रो सन्देशहरू जान्छ होइन, उहाँहरूबाट पनि अब हामीले पनि हेर्छौँ होइन। पछिको दिनहरूलाई चाहिँ एकदमै सपोर्ट मिल्छ यस्तो गेमहरूले गर्दा।
दाता र स्पोन्सरका भरमा चल्दै आएको नेपाल भलिबल सङ्घलाई भलिबलमै खेलाडी टिकाइराख्न निकै चुनौती थियो। त्यसैले यस्ता फ्रेन्चाइजी लिगले केही हदसम्म सङ्घलाई पनि राहत मिलेको छ।
यो दसैँको पूर्व सन्ध्यामा खेलाडीहरूको हातमा पैसा परेका छन्, दर्शकले त्यतिकै रमाइलो हिसाबले इन्जोय गरेका छन्। खेलाडीले भलिबल खेलेरै बाँच्न पाउँछ भने नयाँ पिँढीलाई पनि एउटा उत्साह थपेको छ, एउटा प्रेरणा मिलेको छ। नेपालको भलिबल प्लेयरहरूको पनि एक्सपोजर, धेरै एक्सपोजर भएको छ। यसले हेर्नुहोस्, अब हामीले चाहिँ रसियनहरूसँग फ्रेन्डली म्याच खेल्दाखेरि रसियन टिमले पनि हाम्रो खेलाडीहरूलाई चाहिँ लिगमा खेलाउने चाहिँ उहाँहरूले चाहिँ अनुबन्ध गर्ने प्रयासमा हुनुहुन्छ। त्यस्तै आजको यो फ्रेन्चाइजी एक्सपोजरले अरू कन्ट्रीमा भएका लिगलाई पनि हाम्रो खेलाडीहरू पनि विदेशमा गएर राम्रैसँग खेलेर आफ्नो देशको नाम राखेर र केही आर्थिक उपार्जन गरेर पनि आउने हामीलाई विश्वास छ।
विदेशी खेलाडी पनि नेपालमा लिग भलिबल खेल्न पाउँदा निकै उत्साही देखिए। नेपाली खेलाडी र दर्शकको मायालुपनले गर्दा टिम नै एउटा परिवार जस्तो महसुस भयो भने यहाँको हावापानी र प्राकृतिक सौन्दर्यता निकै मन पर्यो। तर प्रतियोगितामा बीचबीचमा ब्रेक पाएको भए अझै राम्रो हुने उनीहरूको भनाइ छ।
Always fight, we always communicate, we play together, we do warm up together, so I think it was this that we feel like a family. So the connection was amazing.
Everybody thinks about this, but it's hard to keep continue during the tournament because we didn't have off day. We played 6 days in a row.
And people, and because they are so kind, and I felt really safe, and our club management acted to us really kindly, and the nature is amazing.
Nepali भलिबललाई माथि उठाउने आधारको रूपमा फ्रेन्चाइजी महिला लिग भलिबललाई हेरिएको छ। यो प्रतियोगिताले केही नयाँ युवा खेलाडीलाई मार्की खेलाडी मात्र बनाएनन्, कप्तानको भूमिका समेत दिलाएको छ। युवा खेलाडीले पाएको उच्च अनुभवले आउने दिनमा राष्ट्रिय टिमको बेन्च समेत बलियो बनाउने विश्वास भलिबल सङ्घले लिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।